साथीहरू, यहाँहरूलाई पनि अलिकति जिज्ञासा हुनसक्छ। अहिले टिकटकमा चाहिँ एकदमै भाइरल भिडियोहरू छन्, जस्तै बडी बिल्डिङहरू भयो, कपडा च्यातेर बडी देखाउने हैन, र तपाईको चाहिँ यहाँ भागेको दौडेको, रुपियाँबाट चाहिँ हात्ती घोडाहरू भागेको हैन, स्ट्याचुहरू चाहिँ मूर्तिहरू पनि यहाँ दौडेको, जस्तोसुकै पनि क्रियाकलापहरू हजुरले देख्न सक्नुहुन्छ टिकटकमा। त्यो सबै चाहिँ कहाँबाट बन्छ भनेर चाहिँ हजुरलाई चाहिँ एउटा जिज्ञासा हुनसक्छ। त्यसको लागि चाहिँ मैले हजुरको लागि चाहिँ फुल प्याकेज आज देखाउन गइरहेको छु, कहाँबाट कसरी बन्छ भनेर। हजुरले चिन्ता गर्नु पर्दैन। म स्टेप बाई स्टेप हजुरलाई चाहिँ सबै कुरा बताउने छु। हजुरले चाहिँ डिटेली बुझ्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ दुईवटा सफ्टवेयर छ, त्यो दुईवटा सफ्टवेयरबाट नै हामीले यो चिज बनाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म हजुरलाई चाहिँ संक्षिप्त रूपमा सबै बताउने छु साथीहरू। हजुर नमस्ते साथीहरू, हजुरलाई स्वागत छ मेरो च्यानलमा। साथीहरू, जो कोही पनि मेरो च्यानलमा भिजिट गर्नुहुन्छ, मेरो भिडियोलाई हेर्नुहुन्छ अथवा जो कोही पनि नयाँ हुनुहुन्छ, कृपया मेरो लागि चाहिँ सानो रिक्वेस्ट गर्न चाहन्छु म। कृपया मलाई चाहिँ सपोर्ट स्वरूप चाहिँ मेरो च्यानललाई लाइक, सब्सक्राइब अनि साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला है त। त्यति गरिदिनु भयो भनेपछि मलाई पनि हौसला मिल्छ भिडियो बनाउनुको लागि चाहिँ। के छ र मरिजाने जिन्दगीमा हजुरले चाहिँ त्यति गर्दैमा केही फरक नपर्ला जस्तो लाग्छ मलाई साथीहरू। मलाई पूर्ण भरोसा छ यहाँहरूले चाहिँ मेरो मेहनतलाई पनि कदर गर्दै मलाई सपोर्ट गर्नुहुनेछ भन्ने मलाई पूर्ण आशा छ साथीहरू है त। हवस् त साथीहरू, अब चाहिँ म यहाँहरूलाई चाहिँ स्टेप बाई स्टेप देखाउन गइरहेको छु। हजुरले चाहिँ स्किप नगरेर चाहिँ हेर्नुहोला। यदि स्किप गर्नुभयो भनेपछि चाहिँ हजुरले केही कुरा छुटाउनु भयो भने मलाई दोष नदिनु होला हैन। एकदमै स्किप नगरिकन हेर्नुहोला, डिटेलली हजुरले चाहिँ बुझ्नुहुनेछ। र त्यसको लागि चाहिँ म हजुरलाई पहिले नै भनिदिन्छु, यो दुईवटै एप चाहिँ तपाईँको कन्टिन्यू तपाईँले धेरै भिडियो बनाउन चाहिँ सक्नु हुँदैन। यसमा चाहिँ लिमिट हुन्छ, फर्स्ट टाइम एक वा दुईवटासम्म दिन्छ, नत्र तपाईँको 24 आवर्समा एउटा मात्रै बन्छ हैन। यो दुईवटै एप्लिकेसन त्यही हुन्, किनकि यो कोइनबाट चाहिँ बन्छ। कतिपय चाहिँ कहिलेकाहीँ चाहिँ बोनसको रूपमा चाहिँ 100, 110 कोइनहरू दिने गर्छ। 30 कोइनबाट चाहिँ एउटा भिडियो बन्ने गर्छ। भनिसके पछाडि चाहिँ हजुरले चाहिँ आफै विचार गर्नुहोला। त्यही हो कि हजुरले चाहिँ ड्याङ्की ड्याङ जति पाए त्यति बनाउन चाहिँ सक्नुहुन्न है त। मैले हजुरलाई पहिले नै यो कुरा चाहिँ क्लियर गराएँ, हजुर पनि कहीँ अन्यलमा नपर्नु होला भनेर मैले बताइहालेँ। कुरो यही हो। अब म हजुरलाई चाहिँ देखाउन गइरहेको छु कसरी बनाउने भनेर है त। अब लागौँ विषयवस्तुतर्फ। ए साथीहरू, म हजुरलाई चाहिँ मेरो मोबाइलतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। कृपया हजुरले चाहिँ हेर्नुहोला यतातिर। सर्वप्रथम म हजुरलाई चाहिँ ध्यान एउटा दुईवटा कुरा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ बताउन चाहन्छु। त्यो के हो भनेपछि यी जति पनि भिडियोहरू छन्, यस्ता भिडियोहरू जेनेरेट अथवा क्रिएट गर्नको लागि चाहिँ दुईवटा एप्लिकेसन चाहिँ इम्पोर्टेन्ट छ है। दुईवटा एप्लिकेसन छ। फर्स्ट एप्लिकेसनको सरी एप्लिकेसन पनि भने एप पनि हो, तर यसको हामीले चाहिँ लिङ्कबाट चाहिँ जेनेरेट गर्छौँ, त्यो मैले बताउँछु हजुरलाई। दुईवटा सफ्टवेयर छन्, त्यसको नाम हो तपाईँको फर्स्टवालाको नाम चाहिँ छ मिनिम्याक्स हेलो एआई अनि नेक्स्ट रहेको छ पिक्स भर्सेस एआई। यो दुईवटा सफ्टवेयरबाट चाहिँ यस्ता खालका भिडियोहरू चाहिँ जेनेरेट गरिन्छ है त, ध्यान राख्नु होला। त्यसको लागि चाहिँ हजुरले सिम्पली प्ले स्टोरबाट चाहिँ एप्लिकेसन डाउनलोड पनि गर्न सक्नुहुन्छ। जस्तै म हजुरलाई चाहिँ ट्राई गरेर देखाउँछु, मैले चाहिँ डाउनलोड गरेको छैन। अब मैले यहाँ लेखिरहेको छु मिनिम्याक्स हेलो एआई। अब मैले टाइप गरेँ, यो फर्स्टवाला हेलो एआई भिडियो बाई मिनिम्याक्स भनेर भनेको चाहिँ यसलाई डाउनलोड गरेर तपाईँले मन परेको भिडियोहरू जेनेरेट अथवा क्रिएट गर्न सक्नुहुनेछ। र नेक्स्ट रहेको छ पिक्स भर्सेस। पिक्स भर्सेस यसलाई मैले क्लिक गरेँ। पिक्स भर्सेस पनि तपाईँको चाहिँ फर्स्टवाला र सेकेन्डवाला दुवै हजुरले चाहिँ डाउनलोड गरेर आफूले मन परेका भिडियोहरू चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। यसमा चाहिँ दुवैमा चाहिँ अलग अलग फिचर छन् है। तपाईँले योमा भएको उता नहुन सक्छ, उता नभएको यता हुनसक्छ है त। त्यही भएर चाहिँ यो दुईवटा चाहिँ तपाईँले चाहिँ इम्पोर्टेन्ट डाउनलोड गरेर पनि गर्न सक्नुहुन्छ। र म डाउनलोड गर्दिनँ, म मेरो किन फुल गराउने, म चाहिँ लिङ्कबाट नै जेनेरेट गर्छु नि त भन्नुहुन्छ भने चाहिँ सिम्पली हजुरले चाहिँ आफ्नो गुगल क्रोमलाई चाहिँ ओपन गर्नुहोला। योभन्दा पहिला चाहिँ मैले हजुरलाई चाहिँ पिक्स भर्सेस एआईको बारेमा चाहिँ एउटा भिडियो बनाइसकेको छु, आँखा आई आइकनमा आइसकेको होला, त्यहाँ गएर त्यसलाई क्लिक गरेर गएर हेर्नुहोला है त। र अहिले चाहिँ म मिनिम्याक्सको बारेमा बताउन गइरहेको छु। दुवै लगभग लगभग उस्तै उस्तै हो, क्रिएट गर्ने कुनै अप्ठ्यारो छैन। तर यसमा चाहिँ हजुरले ध्यान दिने कुरा चाहिँ यति हो कि उता पिक्स भर्सेसमा हुने चाहिँ मिनिम्याक्समा हुँदैन, मिनिम्याक्समा हुने चाहिँ पिक्स भर्सेसमा हुँदैन। यो चाहिँ हजुरले पनि क्लियरफाई गराएँ। अब हजुरले सिम्पली यसलाई सर्च गर्नुहोस् मिनिम्याक्स हेलो एआई। अब मैले यसलाई चाहिँ टाइप गरेँ र तपाईँले चाहिँ फर्स्टलाई छोडेर चाहिँ सेकेन्डवाला चाहिँ क्रिएट गर्नुहोला। मैले यसलाई क्लिक गरेँ। अब तपाईँको यस्तो खालको इन्टरफेस खुल्छ साथीहरू। होममा चाहिँ क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ धेरै खालका टेम्प्लेटहरू छन् है, फिचरहरू छन्। तपाईँले चाहिँ कस्तो खालको मनपर्छ, जुनसुकै पनि तपाईँले मनपर्छ त्यो चिजलाई चाहिँ सेलेक्ट गर्नुहोला है। जस्तै मैले केटीको सेलेक्ट गर्न चाहेँ, यसलाई मैले सेलेक्ट गरेँ। इक्जाम्पल हजुर देखाउँछु।
त्यस पछाडि चाहिँ यहाँ आइसके पछाडि चाहिँ रिक्रिएटमा चाहिँ तपाईले चाहिँ क्लिक गर्नुहोला। त्यस पछाडि चाहिँ हजुरले चाहिँ यो रिप्लेस भनिराखेको छ, रिप्लेस गरिदिएँ। अब यस्तो खालको इन्टरफेस खुलिसके पछाडि साथीहरू, यो कर्सरलाई चाहिँ हटाएर डिलिट गरिसकेर आफ्नो तरिकाले चाहिँ आफूले जे इच्छा लाग्छ, लेख्न मन लाग्छ त्यो लेख्नु होला हैन। इच्छा लाग्छ भने, लाग्दैन भने नलेख्दा पनि केही हुँदैन है। ल, यस्तो खालको भयो। त्यस पछाडि यहाँ ग्यालरी यस्तो फोटोमा चाहिँ चित्रमा चाहिँ क्लिक गर्नुहोला। अब तपाईले चाहिँ अपलोड इमेज भएको लेखेको ठाउँमा चाहिँ दबाउनु होला। तपाईले चाहिँ फोटो चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै त्यो फिचरमा चाहिँ त्यस्तै बनाउनको लागि म इक्जाम्पल पलजीको फोटो ताने मैले। अलिकति टाइम लाग्छ साथीहरू, नआत्तिनु होला है। त्यस पछाडि चाहिँ यहाँ आइसके पछाडि अब यो 30 कोइन्समा चाहिँ दबाइदिनु होला है त। अब दबाइसके पछाडि हाम्रो भिडियो चाहिँ जेनेरेट हुँदैछ, फोटो जेनेरेट हुँदैछ, भिडियोमा कन्भर्ट हुँदैछ है। त्यो केटी जस्तो गरेर त्यस्तै स्टाइलमा यो चल्ने हो साथीहरू। यो अलिकति टाइम लाग्छ किनकि यहाँ 28,000 भन्दा बढी मान्छेले चाहिँ यो टेम्प्लेटबाट काम गरिरहेका छन्, त्यही भएर चाहिँ यो अलिकति लोड लिइरहेको छ। यसले भन्दैछ 504 मिनट चाहिँ वेट गर्नुपर्छ यो भिडियो बन्नलाई भनिरहेको छ, किनकि आजकल एकदम ट्रेन्डमा छ, जो कोहीले पनि बनाउन इच्छुक छ, त्यही भएर चाहिँ अलिकति यसले चाहिँ लोड लिन्छ है, त्यही हो, अलिकति टाइम लाग्छ। मैले यहाँ तल यो केटोको चाहिँ मैले बनाएको थिएँ, यो मेरो हो। यसलाई बनाउनलाई लगभग म 2 घन्टा लगाएर बनाएको छु। अब यस्तो खालको बनिसक्यो भने अब तपाईँले चाहिँ यसलाई चाहिँ कसरी डाउनलोड गर्ने भन्नुहुन्छ भनेपछि योहरू यस्तो खालको भिडियो बनिसके पछाडि यहाँ तल डाउनलोडको आइकन देख्नुहुन्छ, यसमा चाहिँ क्लिक गरिदिनु भयो भने यो चाहिँ डाउनलोड भएर आफ्नो ग्यालेरीमा जान्छ है। डाउनलोड गरिहाल्यौँ। अब हाम्रो ग्यालेरीमा गएर हेर्छौँ कस्तो आयो भनेर। जस्तै यहाँ आइसक्यो। यस्तो तरिकाले आफूले पनि आफ्नो फोटोलाई चाहिँ विभिन्न किसिमका भेराइटीका बनाएर चाहिँ इन्जोय गर्न सक्नुहुन्छ साथीहरू। भिडियो यहाँलाई कस्तो लाग्छ साथीहरू, कृपया कमेन्ट गर्नुहोला र मबाट कुनै कमी कमजोरी छ भने पनि कमेन्ट गर्नुहोला, ताकि अन्य अरू भिडियोमा चाहिँ राम्रोसँग सुधार गरेर हजुरसँग प्रस्तुत गर्न सकौँ साथीहरू। र मेरो बिन्ती छ, यहाँहरूले चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है त। हवस् त साथीहरू, यहाँहरूले यहाँसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभयो, के कस्तो सिक्नुभयो, केही कमी कमजोरी भए मलाई कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु साथीहरू। यहाँहरूको दिन सधैँ शुभ रहोस्। हवस् त, नमस्ते।